जेनजीको आन्दोलनमा ज्यान गुमाएका बाजुराका ओजन बुढाको भेटिएन कोठा। आमा भन्छिन्, छोराका कपडा चप्पल होलान्, भेटेदेखि हेरेर मन बुझाउँथे।
आफ्ना छोराका ती लुगाहरू, ती राखेका केही चप्पलहरू होलान्, आमालाई सहज हुनेछ। म यो भिडियो सेयर गरेर ती घरबेटीसम्म पुगाइदिनु होला। ती घरबेटीले ल है ओजन बाबु हाम्रो घरमा बस्थ्यो भन्ने एउटा वातावरण बनाइदिनु होला।
दर्शकवृन्द, भाद्र 23 गतेको आन्दोलनमा पहिलो शहीद बनेका बाजुराका 23 वर्षीय ओजन बुढाले आमालाई काठमाडौँ लगेर घुमाउँछु भन्थे, तर परिस्थिति यस्तो पर्यो कि छोराको काजक्रिया गर्न काठमाडौँ आमा नै आउनु पर्यो। नेपाली भाषा राम्रोसँग बोल्न र बुझ्न नसक्ने बुढी आमा यतिबेला आफ्नो छोरा बसेको कोठा समेत पत्ता लगाउन सकेकी छैनन्। दयालु मनका धनीहरूले सहयोग त गरिरहेका छन्, तर छोरा बसिरहेको कोठा अहिलेसम्म पत्ता नलागेकोमा उनी दुखी छन्। यदि कहीँ कसैले ओजन बस्ने कोठा देख्नु भएको छ भने कृपया खबर गरिदिनुहोला। साथै यो भिडियो सेयर तथा रिपोस्ट गरेर सहयोग गरिदिन अनुरोध गर्दछौँ, ताकि छोरा गुमाए पनि आमाले छोराका सम्झना रूपी उनका सामानहरू भेट्न सकुन्।